हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई नमस्कार है। आज चाहिँ मैले एउटा छोटो तर एकदमै जानकारीमूलक भिडियो लिएर आएको छु है। जो चाहिँ कोरियामा नयाँ साथीहरू हुनुहुन्छ होइन, नयाँ साथीहरूको लागि यो विशेष गरेर यो भिडियो चाहिँ। अब हाम्रो पुरानो साथीहरूले त अब प्रायः यो एपको बारेमा सबैलाई थाहै छ होइन, तर जो जो नयाँ आउनुभएको छ, नयाँ आउने साथीहरूले चाहिँ अब नेपाल कसरी पैसा पठाउने त होइन, रेमिट्यान्स कसरी गर्ने त भन्ने विषयमा चाहिँ आफ्नै मोबाइलबाट कसरी रेमिट्यान्स गर्न सकिन्छ नेपालमा होइन, आफैले, त्यो विषयमा मैले एउटा छोटो भिडियो बनाउँदैछु है। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला र जो जो नयाँ साथीहरू हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरानो साथीहरूले भिडियोलाई लाइक गर्नु होला, कमेन्ट सेयर गरिदिनु होला है त। अब कोरियाबाट नेपाल पैसा पठाउनलाई चाहिँ धेरैवटा रेमिट्यान्सको माध्यमहरू छन् होइन, रेमिट्यान्स एपहरू छन्। तर तीमध्येमा पनि अहिले कोरियामा सबैभन्दा धेरै प्रयोग भएको र सबैभन्दा भरपर्दो एप भनेको चाहिँ जिएमई रेमिट्यान्स छ है। प्रायः जस्तो यो सबैले जिएमई रेमिट्यान्स नै प्रयोग गर्नुहुन्छ होइन। र यो जिएमई रेमिट्यान्स चाहिँ कसरी, जिएमई रेमिट्यान्सबाट कसरी पैसा नेपाल पठाउने भनेर म सबै तपाईँहरूलाई आज भिडियोमा देखाउने छु। र यो जिएमई रेमिट्यान्सबाट पैसा पठाउनलाई चाहिँ पहिले तपाईँहरूले जिएमई अकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ है, जुन तपाईँहरूले आफ्नै मोबाइलबाट आफै सजिलैसँगले क्रिएट गर्न सक्नुहुन्छ। जिएमई अकाउन्ट क्रिएट गर्नको लागि चाहिँ हाम्रो यो परिचय पत्र है, यो यहाँको एलियन कार्ड माग्छ, त्यसपछि पासपोर्ट माग्छ, त्यति नै हो, अरू केही पनि चाहिँदैन होइन। अनि जिएमई अकाउन्ट क्रिएट गरिसके पछाडि चाहिँ तपाईँहरूले जिएमई एप डाउनलोड गर्नु होला होइन। जिएमई एप डाउनलोड गरे पछाडि चाहिँ त्यहाँबाट पैसाहरू कसरी पठाउन सकिन्छ र के के फर्महरू फिलअप गर्नुपर्छ भनेर चाहिँ म यो छोटो भिडियो बनाएको छु। यो भिडियो चाहिँ मैले स्क्रिन रेकर्ड गरेको हुनाले यो भिडियो चाहिँ ठाडो देखाउँछ है, त्यो भएकोले स्क्रिनलाई फुल साइजमा राखेर हेर्नु होला है त।
आफ्नो मोबाइलमा भएको एपलाई ओपन गर्नुहोस् है। त्यसपछि यहाँनिर तपाईँहरूलाई चारवटा पिनकोड माग्छ, जुन त्यो तपाईँले सुरुमै राखेको हुनुपर्छ है। त्यो पासवर्ड हो, यो नबिर्सिनु होला पासवर्ड चाहिँ। अनि यहाँ ओभरसिज ट्रान्सफर भन्ने छ, अरू कहीँ नजानु, त्यहाँ क्लिक गर्नुहोस् तपाईँहरूले है। त्यहाँ क्लिक गरेपछि यस्तो देखाउँछ। यो मैले पहिले सेन्ड गरेकोहरू। अब तपाईँहरूले तल एड रिसिभ भनेर तल मुनि त्यहाँनिर एड गर्नुहोस् है। अनि यहाँनिर नेपाल भइगयो। पेमेन्ट मेथडमा तपाईँहरूले यो ब्याङ्क डिपोजिट गर्नुहोला। त्यस पछाडि सबै नेपालको अब कुन ब्याङ्क हो होइन, आफ्नो नेपालबाट अब नेपालमा कुन ब्याङ्कमा पठाउने त्यो ब्याङ्क हान्नुहोस् यहाँनिर ब्याङ्क नेममा है। मैले यहाँ लक्ष्मी सनराइज ब्याङ्क भनेर गरेको छु। र अकाउन्ट नम्बर हान्दा चाहिँ तपाईँहरूले एकदम बिस्तारै हान्नुहोस्, दोहोऱ्याइ तेह्राइ हेर्नुहोस् हानिसके पछाडि है। अकाउन्ट नम्बर मिस्टेक भयो भने पनि पैसा जान्छ होइन, तर होल्डमा बस्छ। अनि त्यो पैसा रिटर्न कतिखेर आउँछ थाहा हुँदैन है। एक दिनमा पनि आउन सक्छ, दुई दिनमा पनि आउन सक्छ, एक हप्ता दुई हप्तासम्म पनि लाग्न सक्छ। त्यो भएकोले यो अकाउन्ट नम्बरलाई चाहिँ मेन ध्यान दिनुपर्ने है। तपाईँहरूले यसरी टाइप गरिसकेर फेरि पनि दोहोऱ्याएर हेर्नु होला है। अकाउन्ट नम्बर चाहिँ जहिले पनि अकाउन्ट नम्बरमा हामीले पैसा पठाउँदाखेरि ध्यान दिनुपर्ने त्यसमै हो होइन। नत्र भने होल्ड भएर बसिदिन्छ, तपाईँको खाताबाट पैसा काटिन्छ, उता पनि जाँदैन है। अनि तल भनेको अब तपाईँको यो फर्स्ट नेम भयो होइन, अनि यो मुनि यो मिडल नेममा यो राखे पनि भयो, छ भने, छैन भने त्यो मतलब छैन। अनि लास्ट नेम राखिदिनु होला है। अनि त्यस पछाडि तपाईँले तल फोन नम्बर अनिवार्य चाहिन्छ होइन, जुनसुकै भए पनि हुन्छ, तर फोन नम्बर अनिवार्य, नेपालमा भएको फोन नम्बर। त्यहाँनिर म्यासेज स्यासेज जान त केही पनि होइन, त्यही पनि एउटा आधारको लागि खोज्छ है। त्यस पछाडि अब सिटीमा तपाईँहरूले यो काठमाडौँ अब कहाँको त्यो गर्नुहोस् होइन, तपाईँहरूको खाता कुन ठाउँको हो। एड्रेसमा तल मुनि तपाईँहरूले नेपाल गरिदिनुहोस् एड्रेसमा चाहिँ होइन। अब अनि तल अब रिलेसनमा अब तपाईँ के हो, फ्रेन्ड, सेल्फ, आफ्नै खाता हो कि फादर, मदर, ब्रदर, सिस्टर, तपाईँ आफै चेन्ज गर्नुहोस् होइन। अनि ट्रान्सफर रिजन चाहिँ यो सेभिङ भनेर गर्नुहोस् है, यहाँ सेभिङ गर्नुहोस् अनि सबमिट गरिदिनुहोस्। सबमिट गरिसके पछाडि तपाईँहरूको यहाँनिर होइन यस्तो देखाउँछ। यहाँनिर यो चाहिँ पहिले नै एड गर्नुपर्ने हुन्छ आफ्नो जिएमईमा आफ्नो ब्याङ्क अकाउन्ट है। यो मैले पहिले नै एड गरेको थिएँ मेरो एनएच ब्याङ्कको, त्यो देखाएको हो। त्यस पछाडि यहाँनिर अब पैसा तपाईँहरूले माथि कोरियनमा लाए पनि भयो, मुनि नेपालीमा लाए पनि भयो है। त्यही भएर मैले चाहिँ नेपालीमा 10,000 गरेको छ होइन। 10,000 तपाईँले एड गरेपछि माथि देखाउँछ 10,000को कति छ अहिलेको रेट होइन, त्यति देखाउँछ है। अनि त्यस पछाडि तपाईँहरूले कन्टिन्यू गरिदिने है, कन्टिन्यू गरिदिनु होला। त्यस पछाडि यहाँनिर फेरि एकचोटि जुन यो यहाँनिर एग्री एन्ड सेन्ड गर्नु अगाडि फेरि एकचोटि सबै डिटेलहरू चेक गर्नुहोस् है। नामहरू होइन, फोन नम्बरहरू, फोन नम्बर त मिस्टेक हुँदा पनि केही भएन, खाता नम्बर अनि नाम है। खाता नम्बर र नाम चाहिँ अनिवार्य तपाईँहरूले फेरि पनि यहाँनिर चेक गर्नुहोला, अनि मात्रै एग्री एन्ड सेन्ड गरिदिनु होला है। अब तपाईँहरूको यहाँनिर ओटिपी आउँछ।
ओटिपी माग्छ। ओटिपी चाहिँ यहाँनिर यतिखेर आइसक्नुपर्ने, नआएपछि ब्याक जानुहोस् अनि म्यासेजमा हेर्नुहोस् है। ओटिपी भनेको एकैछिन आउँछ। यहाँ मेरो म्यासेजमा देखाएछ होइन, माथि आएको थिएन। यो ओटिपी, यो चारवटा ओटिपी हान्नुहोस् त्यहाँनिर होइन। ओटिपी हानेपछि तपाईँको पैसा जान्छ है त। ओटिपी हानेर तपाईँले ओके गरिदिनुहोस् होइन। त्यस पछाडि यहाँनिर तपाईँको पैसा अब गइसक्यो है। अब त्यहाँनिर सो रिसिभ भनेर तपाईँहरूले क्लिक गर्नु होला है। यो चाहिँ रिसिभको लागि अनिवार्य यो छ। अनि अब यहाँ डाउनलोड रिसिभ गर्नुहोस् है। डाउनलोड रिसिभ गरेपछि चाहिँ यो सबै यस्तो डिटेल आउँछ। यो तपाईँहरूले उता नेपाल पठाइदिनु पनि सजिलो भयो र पछि केही गरी आफ्नो आइएमईमा, आफ्नो जिएमईमा समस्या छ भने यसैबाट समाधान हुन्छ है त।